हेलो एभ्रिवान, नमस्कार। म Saroj Rajbanshi, life insurance consultant, founder and CEO of Diamond Solutions and coach of Bima Abhiyan. यो युग भनेको भौतिक युग हो। यो युगमा पैसा छैन भने केही नै छैन। हामीसँग यदि पैसा छ भने जस्तोसुकै सुविधा पनि लिन सक्छौँ भने पैसा छैन भने हामीलाई एकदम नै अप्ठ्यारो भएको हुन्छ। हामीले आफ्नो जीवन जिउनलाई पनि गाह्रो भएको हुन्छ। त्यस कारणले गर्दा यो भौतिक युगमा हामीले काम गर्नै पर्ने हुन्छ। काम गरे मात्रै हामीले चाहिँ पैसा कमाउन सक्छौँ र पैसा कमाए हाम्रो जीवनलाई सहज बनाउन सक्छौँ। यदि काम गरेन भने हाम्रो जीवन असहज हुन्छ। यो युगमा कोही बेरोजगार बसेको देख्नु भएको छ? यदि कोही डाक्टर छ भने हस्पिटल वा क्लिनिक जानुपर्ने हुन्छ। यदि इन्जिनियर हो भने कन्सल्टेन्सी जानै पर्ने हुन्छ। यदि टिचर हो वा लेक्चरर हो भने कलेज वा स्कुल जानै पर्ने हुन्छ। त्यसै गरी यदि कुनै सरकारी अफिसको कर्मचारी हो भने पनि अफिस जानै पर्ने हुन्छ। मजदुर पनि कुनै फ्याक्ट्री वा कल कारखानामा जानै पर्ने हुन्छ। किसान हो भने आफ्नो खेतीतिर जानै पर्ने हुन्छ। जीवनयापन सजिलो बनाउनको लागि कुनै न कुनै काम गर्नै पर्ने हुन्छ, अनि मात्रै जीवन सहज हुन्छ। तपाईँ पनि आफ्नो जीवनलाई सहज बनाउन चाहनुहुन्छ भने तपाईँले कुनै न कुनै काम गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको जीवन सहज बनाउन सक्नुहुनेछ। भनिन्छ नि, लाइफ सेटल भयो कि भएन, यसको अर्थ काम गर्दै हुन्छ कि त्यत्तिकै बस्नु भएको छ भन्न खोजेको हो। त्यसैले लाइफ सेटल गर्नको लागि कुनै न कुनै काममा आबद्ध भएको हुनुपर्ने हुन्छ। तपाईँलाई थाहा छ, यदि तपाईँले मेहनत गर्नुभएको छ, अध्ययन गर्नुभएको छ र तपाईँमा क्षमता छ भने तपाईँ जस्तो सुकै अवस्थामा पनि तपाईँले काम गर्न सक्नुहुन्छ। तर यदि तपाईँसँग कुनै सिप छैन, तपाईँको अध्ययन पनि त्यति साह्रो छैन, तपाईँले सही काम वा तपाईँले चाहे जस्तो काम पाउन एकदमै गाह्रो छ। तपाईँ आफ्नो जीवनलाई सहज बनाउन चाहनुहुन्छ, तपाईँ पनि कुनै पेसामा आबद्ध हुन चाहनुहुन्छ भने जीवन बिमा अभिकर्ताको काम गर्न सक्नुहुन्छ। जीवन बिमा अभिकर्ताको काम स्वतन्त्र काम हो, जहाँ तपाईँले +2 पास गर्नुभए पनि तपाईँले यो काम गर्न पाउनुहुनेछ। तपाईँले यो काममा टाइम फ्रिडम पाउनुहुनेछ, लोकेसन फ्रिडम पाउनुहुनेछ, साथै तपाईँले फिनान्सियल फ्रिडम पनि पाउनुहुनेछ। तपाईँ आफ्नो काममा टाइम फ्रिडम, लोकेसन फ्रिडम र फिनान्सियल फ्रिडम चाहनुहुन्छ भने जीवन बिमाको काम एकदम उत्कृष्ट काम रहेको छ। अब अर्कोतिर हेर्नु पर्दाखेरि यदि डाक्टर हो भने डाक्टरले क्लिनिकमा वा हस्पिटलमा निश्चित टाइममा जानै पर्ने हुन्छ। एउटा टिचर वा प्रोफेसर निश्चित टाइममा स्कुल वा कलेज जानुपर्ने हुन्छ। एउटा इन्जिनियर निश्चित टाइममा उसको अफिस वा कन्सल्टेन्सीमा जानुपर्ने हुन्छ भने कुनै मजदुर पनि हो भने कुनै फ्याक्ट्रीमा जानुपर्दा निश्चित टाइममा जानुपर्ने हुन्छ। तर जीवन बिमा अभिकर्ताको काम मात्रै त्यस्तो काम हो जहाँ तपाईँले आफ्नो फुर्सदको बेला गर्न सक्नुहुनेछ। यसमा कुनै टाइम बाउन्डिङ छ, तपाईँसँग फुर्सद छ भने यो काम गर्न सक्नुहुनेछ। त्यति मात्रै कहाँ हो र जीवन बिमा अभिकर्ताको काम भनेको लोकेसन फ्रिडम पनि हो। जसरी एउटा डाक्टर आफ्नो काममा जानुको लागि हस्पिटल वा क्लिनिक जानै पर्ने हुन्छ, आफ्नो हस्पिटलमा पुग्नै पर्ने हुन्छ। त्यसै गरी एउटा इन्जिनियर आफ्नो अफिस जानुपर्ने हुन्छ, एउटा कर्मचारी सम्बन्धित कार्यालयमा जानै पर्ने हुन्छ, मजदुर हो भने सम्बन्धित फ्याक्ट्रीमा जानै पर्ने हुन्छ, किसान हो भने पनि आफ्नो खेतीमा जानै पर्ने हुन्छ। तर जीवन बिमा अभिकर्ता घुमिफिरी काम गर्न सक्छ। एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा पनि तपाईँको काम हुन्छ। तपाईँ कहीँ यात्रा गर्दै हुनुहुन्छ भने त्यहीँ पनि काम हुन्छ। तपाईँ पाहुना जाँदै हुनुहुन्छ भने त्यहीँ पनि तपाईँको काम हुन्छ। वा साथीभाइ भेला भएर पार्टी खाँदै हुन्छ भने त्यहीँ पनि तपाईँको काम हुन्छ। तपाईँ कसैको बिहेमा जाँदै हुनुहुन्छ भने त्यहीँ पनि तपाईँको काम हुन्छ। भन्नाले यो काम लोकेसन फ्रिडम काम हो। यसमा तपाईँको चाहिँ कुनै निश्चित स्थान हुँदैन, जहाँ तपाईँ आफ्नो समयमा जहीँ पनि गएर काम गर्न सक्नुहुनेछ। त्यसै गरी जीवन बिमा अभिकर्ताको काम भनेको फिनान्सियल फ्रिडम काम हो। यहाँ तपाईँले आफूले इच्छा अनुसारको आम्दानी गर्न सक्नुहुनेछ। तपाईँको आम्दानी कसैले निश्चित गरेर दिँदैन र तपाईँले आफ्नो आम्दानी जति पनि गर्न सक्नुहुन्छ, जति तपाईँले काम गर्नुहुन्छ त्यति नै तपाईँले आफ्नो आम्दानी गर्न सक्नुहुनेछ। तर एउटा फिक्स स्यालेरीमा काम गर्ने स्टाफको हेरौँ त, त्यो कम्पनीको बोसले जति निर्धारण गरेको छ त्यति नै स्यालेरीबाट उसको जीवन चलाउनु पर्ने हुन्छ। तर जीवन बिमा अभिकर्ताको काम भनेको स्वतन्त्र काम हो, लोकेसन फ्रिडम काम हो र जति पनि आम्दानी गर्न सक्ने काम हो, त्यति मात्रै काम हो। र जीवन बिमा अभिकर्ताको आम्दानी दुई किसिमले आउँछ, एउटा एक्टिभ इन्कम र अर्को प्यासिभ इन्कम। भन्नाले काम गर्दाखेरि आम्दानी आउँछ। जसरी एउटा मजदुरले काम गर्दाखेरि उसले ज्याला पाउँछ, त्यो भनेको एक्टिभ इन्कम हो। जसरी एउटा कर्मचारीले अफिसमा महिनाभरि काम गर्छ र महिनामा स्यालेरी आउँछ नि, त्यो एक्टिभ इन्कम हो। जसरी एउटा डाक्टरले बिरामी चेक जाँच गरेर उसको फी आउँछ, त्यो भनेको एक्टिभ इन्कम हो। त्यसरी नै जीवन बिमा अभिकर्ताले कसैको जीवन बिमा पोलिसी जारी गर्दैमा त्यहाँ एउटा इन्कम आउँछ, जसलाई हामी एक्टिभ इन्कम भन्छौँ र जीवन बिमा अभिकर्ताको एक्टिभ इन्कम आउँछ। अब मलाई भन्नुहोस् त, एउटा कर्मचारी आफ्नो अफिस नगएमा के स्यालेरी आउँछ? एउटा मजदुर फ्याक्ट्रीमा नजाँदाखेरि के उसको ज्याला आउँछ? तर जीवन बिमा अभिकर्ता एक वर्ष निरन्तर काम गरिसकेपछि त्यहाँबाट एक्टिभ इन्कम त आयो, साथै त्यो अभिकर्ताको 10 वर्षसम्म प्यासिभ इन्कम पनि आइरहेको हुन्छ। हो, त्यसैले जीवन बिमा अभिकर्ताको काममा दुई किसिमको इन्कम हुन्छ। एउटा एक्टिभ इन्कम जुन काम गर्दा गर्दै आउने इन्कम र अर्को प्यासिभ इन्कम जुन काम गरिसकेपछि पनि नगर्दा पनि आउने इन्कम। यस्तो किसिमको कामको खोजीमा आउनुहुन्छ भने तपाईँ जीवन बिमा अभिकर्ताको काम गर्न सक्नुहुनेछ। नेपालमा अहिले 14वटा जीवन बिमा कम्पनी र 3वटा माइक्रो लाइफ कम्पनी गरी 17वटा जीवन बिमा कम्पनी रहेका छन्। यो 17वटा जीवन बिमा कम्पनीमा कुनैमा काम गर्नु भए पनि हुन्छ, तर म तपाईँलाई गार्डियन माइक्रो लाइफ इन्सुरेन्समा आएर जीवन बिमा अभिकर्ताको काम गर्नुहोस् भनेर म रेफर गर्न चाहन्छु। किनभने गार्डियन माइक्रो लाइफ इन्सुरेन्समा काम गर्दा तपाईँको डिजिटल प्लेटफर्ममा काम हुन्छ, जहाँ जुन काम तपाईँले आफ्नो घर बसी बसी गर्न सक्नुहुनेछ, कहीँ पनि नगइकन वा कहीँ जाँदा पनि तपाईँले आफ्नै मोबाइलबाट तपाईँले पोलिसी गर्न सक्नुहुनेछ। पोलिसी जारी गर्नको लागि तपाईँले अफिसमा पुग्नै पर्ने छैन। तपाईँले आफ्नै मोबाइलबाट आफ्नै घरबाट 12 बजे राति पनि पोलिसी इस्यु गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा म तपाईँलाई गार्डियन माइक्रो लाइफ इन्सुरेन्स नै रेफर गर्न चाहन्छु। यदि तपाईँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स अन्तर्गत रहेर जीवन बिमा अभिकर्ता बन्न चाहनुहुन्छ भने मलाई यही नम्बरमा सम्पर्क गर्नुहोस् वा कमेन्टमा लाइफ इन्सुरेन्स भनेर लेख्नुहोस्। म तपाईँलाई गार्डियन माइक्रो लाइफ इन्सुरेन्स अन्तर्गत रहेर जीवन बिमा अभिकर्ता कसरी बन्ने भन्ने कुराको जानकारी गराई जीवन बिमा बन्नलाई सहयोग गर्नेछु। जीवन बिमा अभिकर्ता बनिसकेपछि तपाईँले अझ धेरै इन्कम गर्न सक्नुहुन्छ। जीवन बिमा अभिकर्ता भएर काम गर्दा प्यासिभ इन्कम र एक्टिभ इन्कम त भयो नै, साथै तपाईँले मासिक रूपमा गिफ्टहरू पनि पाउनुहुनेछ। त्यति मात्रै नभई तपाईँलाई टुर भ्रमणहरू पनि गराइनेछ। तपाईँको डोमेस्टिक टुरदेखि लिएर इन्टरनेसनल टुरसम्म पनि हुने गर्छ, जसले गर्दा तपाईँले चाहिँ आफ्नो काम गर्दा गर्दै रिफ्रेस गर्नको लागि डोमेस्टिक टुर वा इन्टरनेसनल टुर पनि जान पाउनुहुनेछ। त्यसैले यो मौका नगुमाउनुहोस् है। यो सिट सीमित छ, तुरन्त मलाई सम्पर्क गरेर तपाईँले जीवन बिमा अभिकर्ता बन्ने आफ्नो सपनालाई साकार गर्नुहोस्। धन्यवाद।